किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको? तपाईँले बडो ठुलो प्रश्न सोध्नुभयो, ठुलो मान्छेलाई सोध्ने प्रश्न सानो मान्छेलाई सोध्नुभयो। अब मेरो व्यक्तिगत धारणा राख्नुपर्दा चाहिँ अब म प्रधानमन्त्री यदि भइदिएको यतिखेर हो भने मैले सबैभन्दा पहिला चाहिँ यो देशमा भएको भ्रष्टाचार व्यथिति होइन, यसलाई चाहिँ स्क्यान गरी गरी यसलाई चाहिँ तपाईँको चाहिँ तह लगाउनको लागि मैले एक्सन लिनु पर्थ्यो। त्यति गरिसकेपछि तपाईँको चाहिँ अर्को काम के गर्नु पर्थ्यो मैले गर्थेँ भनेदेखि चाहिँ अब म पार्टीको प्रधानमन्त्री नभएर म देशको प्रधानमन्त्री हुँ भन्ने मलाई त्यो लाग्नु पर्थ्यो, त्यो लाग्थ्यो मलाई। कुनै किसिमको पार्टीगत होइन, जाति, पार्टी, क्षेत्र, लैङ्गिक, धार्मिक कुनै किसिमको चाहिँ विभेद गर्दिनथेँ म। र अब समस्या थुप्रै हुन्छ होइन, यो देशमा पूर्वदेखि पश्चिमसम्म समस्या थुप्रै हुन्छ। ती समस्याहरूलाई चाहिँ क्याटेगोराइज गरेर, प्रायोरिटाइज गरेर कुन चाहिँ समस्या चाहिँ इमर्जेन्सी समस्या हो, कुन समस्यालाई चाहिँ त्यो इमर्जेन्सीभन्दा अलिकति सेकेन्ड क्याटेगोरीमा राखेर अलिक केही समय पछाडि समाधान गर्न सकिन्छ, त्यस्तो किसिमले प्राथमिकीकरण गरेर समस्याहरू समाधानतिर म चाहिँ लाग्ने थिएँ। र त्यस पछाडि तपाईँको चाहिँ उत्पादनमा जोड दिन्थेँ मैले होइन, श्रमको अभियान चलाएर हुन्छ या कसरी हुन्छ होइन, त्यो श्रमलाई चाहिँ एउटा शैक्षिक उसभित्र लिएर चाहिँ तपाईँको त्यो गरिसकेपछि त्यहाँबाट उत्पादनका कुराहरू हुन्थे, अवसरका कुराहरू हुन्थे होइन। अब ठाउँ ठाउँमा चाहिँ अब यो धेरै टाढो छ क्या अहिले प्रधानमन्त्री सिंहदरबार भन्ने बित्तिकै, त्यही भएर मैले चाहिँ सेवा केन्द्र राख्नुपर्छ भनेको थियो।
सेवा केन्द्र भन्नुभयो।
त्यसलाई उ गरेर चाहिँ अब सर्वसाधारणको होइन गाउँ बस्तीमा म जान्थेँ। त्यति गएर उहाँहरूको दुःख के छ, पीडा के छ भनेर बुझी मात्रै दियो भने पनि सरकार हामीसँग छ भन्ने अनुभूति जनताले पायो भने यस्तो आन्दोलनहरू हुँदैन क्या होइन। अहिले अभिभावक पनि नभएको, रोजगारी पनि नभएको, अवसर पनि छैन, सुरक्षा पनि छैन होइन, सुरक्षा पनि छैन, न्याय पनि छैन है।
छैन,
अनि विकास भन्ने त त्यो त नेक्स्ट लेभलको कुरा हो, त्यो छोडिदिउँ, त्यो विकास होस् या नहोस् होइन, तर पनि त्यो आधारभूत आवश्यकताहरू जुन छ नि तिनीहरू परिपूर्ति गरेर चाहिँ नि शान्ति, एउटा चाहिँ नि सामाजिक सुरक्षा, सामाजिक न्याय, त्यो खालको प्रत्याभूति चाहिँ हामीले देशभर गर्न सक्यौँ भने मान्छे आन्दोलित हुँदैन थियो। र अहिले जे खालको जुन देखिराखेको छ होइन, धर्म रहेर बस्नुपर्ने स्थिति, घरि के आलोचित हुनुपर्ने, दुनियाँभरको नारा लाग्ने, त्यो नारामा चाहिँ नि अब यस्तो उस्तो देश छोड भन्नेहरू आइरहेछ नि, त्योहरू चाहिँ आउँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ। मलाई घृणा गर्ने, मलाई विरोध गर्नेहरूलाई पनि म माया गर्छु होइन, मेरो तर्फबाट केही छैन होला, तपाईँहरूले केही कुरा लेखिदिँदाखेरि त्यसको फुत्त म प्रतिक्रिया दिन्छु होला, तर मनमा त्यस्तो मेरो छैन।
मनमा पाप छैन।
किनभने तपाईँहरू जो जतिले मलाई गाली गर्नुहुन्छ नि, तपाईँहरू पनि मेरै देशको दाजुभाइ हो है। तपाईँ कुन पार्टीमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, कङ्ग्रेसमा हुनुहुन्छ, माओवादीमा, रासपामा हुनुहुन्छ इभन होइन होला, राप्रपामा होला, तपाईँ जुनै पार्टीमा भए पनि तपाईँ मेरै देशको दाजुभाइ हो, नेपाल आमाको छोराहरू छोरीहरू तपाईँ पनि, म पनि नेपाल आमाको छोरा। त्यो अर्थमा हामी एउटै परिवार हो।
मैले उहाँको परिचय दिइराख्नु परेन, तपाईँहरूले अब चिनि नै हाल्नुहुन्छ। हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू। अलिकति कुराकानी गरौँ भन्ने हिसाबले चाहिँ आज हामी उहाँको थोरै समय मागेर कुराकानी गरिदिन्छु। मेयर साहबलाई मैले स्वागत गरेँ।
हुन्छ, धन्यवाद, नमस्ते।
मेयर साहब, अब थकित त एकदमै थकित हुनुहुन्छ होला, कुदै कुदै इन्टरभ्यू बोलिरहनु पर्यो, मान्छेहरू भेट्न आइरहेछ।
छैन, म त छैन, फुल अफ एनर्जी। होइन, full of energy, full of energy.
खास यस्तो एनर्जी चाहिँ कसरी आउँछ तपाईँ भनिदिनुहोस् त।
पोजिटिभ सोच विचार, पोजिटिभ सोच विचार। म नर्मल्ली निराश बन्दिनँ, अरूलाई पनि निराश नबन्नु भन्छु र हाँसिरहन्छु मोस्ट अफ the time.
हजुर
कहिलेकाहीँ रिस पनि उठ्छ, मान्छे हो होइन, संवेगको कुराहरू हुन्छ, तर मोस्ट अफ the time म हाँसी नै रहन्छु।
हजुर।
अनि हुँदैन, सक्दिनँ, अप्ठ्यारो गाह्रो भन्ने कुराहरू भन्दा चाहिँ हुन्छ, सक्छु, सजिलो छ, भइहाल्छ भन्ने खालको सोच विचारहरू राखेको कारणले होला म त्यस्तो के अरे प्रायः जसो चाहिँ उत्साहित खालकै मुडमा हुन्छु।
भनेपछि हुँदैन, सकिँदैन भने चाहिँ यहाँको डिक्सनरीमा नै छैन भनेर बुझ्नु पर्यो।
त्यो भन्नु हुँदैन हामीले, म जस्तो मान्छेले होइन, जो चाहिँ केही गर्छु भनेर कुनै ठाउँको होइन, सानो होस् या ठुलो होस्, त्यसको नेतृत्वमा बस्ने मान्छेले हुँदैन, सक्दिनँ, असम्भव, गाह्रो, अप्ठ्यारो भन्ने जुन निराशाजनक कुराहरू, जुन कुरा बोल्दाखेरि निराशा पैदा हुन्छ, त्यस्तो कुराहरू बोल्नु हुँदैन भन्छु।
लिडरले बोल्नु भएन मेन गरेर भन्न चाहिँ होइन।
हुँदैन हुँदैन।
हजुर, अब मेरो साहब अब एनर्जी यति धेरै छ, अब हामी आफै पनि होइन कति धेरै थाक्छौँ, झन् यहाँको त्यो दिनचर्या हेर्दा मलाई बडो अचम्म पनि लागेर आउँछ होइन।
हजुर,
विशेष खानपिन चाहिँ कस्तो हुन्छ अलिकति बताइदिनुहोस्।
खानपिन त के छ र, त्यो सामान्य हुन्छ, सामान्य हुन्छ।
सामान्य एनर्जीकै लागि भनेर केही लिनुहुन्न एक्स्ट्रा?
खाइँदैन त्यस्तो।
खाइँदैन। हुन त अब श्रमदानमा त्यहीँको खानाहरू खाइरहनु भएको पनि हामीले देखिरहेको हुन्छौँ होइन, त्योदेखि बाहेक त्यस्तो छैन।
हो हो, छैन छैन, त्यस्तो खानुमा त्यत्रो शौकिन पनि होइन म, होइन, जस्तै पनि खाइहालिन्छ, त्यो के छ।
बढी चाहिँ कस्तो खाना रुचाउनुहुन्छ? अलिकति मासुहरू कति रुचाउनुहुन्छ, भेजहरू कति रुचाउनु?
म त जे भए पनि खाइहाल्छु, जे भए पनि खाइहाल्छु, जस्तो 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 छ त्यस्तै।
जे पाए त्यही, जे मिल्यो त्यही।
त्यो खानामा म त्यो के अरे शौकिन होइन,
शौकिन होइन खानामा। हजुर, अब काठमाडौँ आउनुभयो, प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट भयो यहाँको होइन।
त्यस्तो छ। हो,
अब पहिलो पटकको पहिलो चरणमा आउँदाखेरि अलिकति गाह्रो भएको थियो, भेट पनि भएन होइन?
त्यतिखेर भेट्नु मान्नु भएन भन्ने जस्तो मलाई लाग्यो। हिजो चाहिँ भेट्यौँ, हामी भेट्यौँ, के छ र, भेट भयो, भेट भयो।
भेट भयो हिजो चाहिँ। अब जे उहाँले पनि सकारात्मक नै जवाब दिनुभएको छ होइन, खानेपानीको विषयमा, धरानको विषयमा।
हो हो, सकारात्मकै दिनु भएको छ, दिनुपर्छ पनि, दिनु भएको छ, खुसी लागेको छ सबैलाई।
मेरो साहब अब कति इमोसनल मान्छे पनि हुनुहुन्छ जस्तो लाग्छ। पहिला पनि त्यो पानी आउँदाखेरि पनि रुनु भएको थियो, हिजो अस्ति पनि यहाँनिर आन्दोलनबाट होइन त्यो जुन क्षति भयो, त्यहाँनिर मानिसहरूको मृत्यु भयो, त्यसमा पनि यहाँ
हो हो, त्यो अत्यन्तै अत्यन्तै तपाईँको चाहिँ नि भावुक बने म त्यो दिन होइन। जस्तै हाम्रो श्रमदान अभियान हुन्छ हाम्रो ठुलो होइन, तपाईँहरूले थाहा छँदैछ। धरानमा धरान एक्स्ट्रा किन हो भन्दाखेरि श्रम, श्रमदान, श्रमदाता, श्रम अभियान होइन, देशको लागि केही गर्छु भन्ने देशप्रतिको चाहिँ एउटा योगदानको भावना, त्यो भावनाबाट उचालिएका सच्चा मानिसहरू है, र हामीले गर्ने चाहिँ नि साना ठुला जस्तो सुकै होस् त्यो कार्यहरू, यही कुराले गर्दाखेरि अलिकति पृथक छ। अनि त्यो दिन त्यही हो, अब गीतहरू छ हाम्रो होइन, त्यो गीतहरू गाइयो। अनि त्यहाँदेखि मैले त्यो बोल्ने क्रममा म मान्छेलाई सुरुमा मोटिभेट गर्छु होइन, त्यो मोटिभेसन त्यो उसले गर्दाखेरि हामी कठोर कठोर काम पनि हाँस्दै नाच्दै गर्छौँ कि। अनि त्यो क्रममा चाहिँ अब यता मान्छे मऱ्यो, जलेर मऱ्यो, के अरे गोली हानियो, खै कता के भयो भन्ने कुराहरू त्योहरू सम्झिँदाखेरि है त्यो अलिकति भावुक भएँ म। अनि त्यो दिन त्यो भावनामा भएर बोलियो केही कुराहरू, त्यस्तो छ। त्यो म रोएको होइन, देश रोएको भनेर भनेको झन् साह्रो भाइरल भयो।
पक्का पनि त्यो त्यस्तो कुराहरूले त देश पक्कै पनि रोइहाल्छ होइन।
हो हो हो, किनभने म यो लाइनमा चाहिँ भित्री आत्मैबाट आएको छु क्या। मैले देखावटी गर्यो भन्नुहुन्छ कतिले होइन, त्यो चिज होइन। मलाई देशको माया लागेरै यो लाइनमा म आएको हो। नलाग्ने हो भने म अरू नै लाइनमा बस्थेँ होला, कुनै एउटा ठाउँमा केही गर्दै बस्थेँ होइन। साह्रै केही नै नभए पनि अब खेती किसान गर्दै होइन, गाउँमा सामान्य एउटा उसमा आनन्दले बसिन्थ्यो होला। तर देश बनाउनुपर्छ भन्ने देशको मायाले नै यो लाइनमा आइयो। अनि त्यसले गर्दा कहिलेकाहीँ त्यो थुप्रै ठाउँमा त्यो हुन्छ। इनफ्याक्ट म गीतहरू बनाउँछु होइन, त्यो गीतहरू बनाउँदाखेरि पनि भावुक हुन्छु म कहिलेकाहीँ क्या। त्यो चाहिँ देखिँदैन, त्यो कहिलेकाहीँ अब त्यो सार्वजनिक कार्यक्रममा त्यो हुँदो रहेछ, त्यो चिज हो।
हजुर हजुर। अब यहाँले यहाँको धरान हेर्ने भने चाहिँ अब अहिले चाहिँ श्रमदान मात्र गरेको देखिन्छ होइन, त्यो एउटा एक किसिमको त्यो अभ्यास पनि भइराखेको देखिन्छ होइन, त्यो मानिसमा त्यो खालको चाहिँ प्र्याक्टिस पनि भइराखेको देखिन्छ। अब यहाँ काठमाडौँमा हेर्नुहुन्छ भने यहाँ दिनौँ आन्दोलन भइराखेको छ होइन, राजतन्त्र भन्छ, गणतन्त्र भन्छ, के भन्छ, मान्छे मरिराखेको अवस्था छ होइन।
हो, बडो हाँस उठ्दो पनि लाग्छ, दुःख पनि लाग्छ, कहिले हाँस्छु पनि कहिले रुन्छु पनि म।
अब यदि तपाईँ यो अवस्थामा हजुर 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 यदि यो अवस्थामा तपाईँ प्रधानमन्त्री भइदिनु भएको भए यो आन्दोलनहरूलाई तपाईँले कसरी समन्वय गर्नुहुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
तपाईँले बडो ठुलो प्रश्न सोध्नुभयो, ठुलो मान्छेलाई सोध्ने प्रश्न सानो मान्छेलाई सोध्नुभयो। अब मेरो व्यक्तिगत धारणा राख्नुपर्दा चाहिँ अब म प्रधानमन्त्री यदि भइदिएको यतिखेर हो भने मैले सबैभन्दा पहिला चाहिँ यो देशमा भएको भ्रष्टाचार व्यथिति हैन, यसलाई चाहिँ स्क्यान गरी गरी यसलाई चाहिँ तपाईँको चाहिँ तह लगाउनका लागि मैले एक्सन लिनु पर्थ्यो। त्यति गरिसकेपछि तपाईँको चाहिँ नि अर्को काम के गर्नु पर्थ्यो मैले गर्थेँ भनेदेखि चाहिँ अब म पार्टीको प्रधानमन्त्री नभएर म देशको प्रधानमन्त्री हुँ भन्ने मलाई त्यो लाग्नु पर्थ्यो, त्यो लाग्थ्यो मलाई। कुनै किसिमको पार्टीगत होइन, जाति, पार्टी, क्षेत्र, लैङ्गिक, धार्मिक कुनै किसिमको चाहिँ विभेद गर्दिनथेँ म। र अब समस्या थुप्रै हुन्छ होइन, यो देशमा पूर्वदेखि पश्चिमसम्म समस्या थुप्रै हुन्छ। ती समस्याहरूलाई चाहिँ क्याटेगोराइज गरेर, प्रायोरिटाइज गरेर कुन चाहिँ समस्या चाहिँ इमर्जेन्सी समस्या हो, कुन समस्यालाई चाहिँ त्यो इमर्जेन्सीभन्दा अलिकति सेकेन्ड क्याटेगोरीमा राखेर अलिक केही समय पछाडि समाधान गर्न सकिन्छ, त्यो त्यस्तो किसिमले प्राथमिकीकरण गरेर समस्याहरू समाधानतर्फ म चाहिँ लाग्ने थिएँ। र त्यस पछाडि तपाईँको चाहिँ उत्पादनमा जोड दिन्थेँ मैले होइन, श्रमको अभियान चलाएर हुन्छ या कसरी हुन्छ होइन, त्यो श्रमलाई चाहिँ एउटा शैक्षिक उसभित्र लिएर चाहिँ तपाईँको त्यो गरिसकेपछि त्यहाँबाट उत्पादनका कुराहरू हुन्थे, अवसरका कुराहरू हुन्थे होइन। अब ठाउँ ठाउँमा चाहिँ अब यो धेरै टाढो छ क्या अहिले प्रधानमन्त्री सिंहदरबार भन्ने बित्तिकै, त्यही भएर मैले चाहिँ सेवा केन्द्र राख्नुपर्छ भनेको थियो।
सेवा केन्द्र भन्नुभयो।
त्यसलाई उ गरेर चाहिँ अब सर्वसाधारणको होइन गाउँ बस्तीमा म जान्थेँ। त्यति गएर उहाँहरूको दुःख के छ, पीडा के छ भनेर बुझी मात्रै दियो भने पनि सरकार हामीसँग छ भन्ने अनुभूति जनताले पायो भने यस्तो आन्दोलनहरू हुँदैन क्या होइन। अहिले अभिभावक पनि नभएको, रोजगारी पनि नभएको, अवसर पनि छैन, सुरक्षा पनि छैन होइन, सुरक्षा पनि छैन, न्याय पनि छैन है।
छैन।
अनि विकास भन्ने त त्यो त नेक्स्ट लेभलको कुरा हो, त्यो छोडिदिउँ, त्यो विकास होस् या नहोस् होइन, तर पनि त्यो आधारभूत आवश्यकताहरू जुन छ नि तिनीहरू परिपूर्ति गरेर चाहिँ नि शान्ति, एउटा चाहिँ नि सामाजिक सुरक्षा, सामाजिक न्याय, त्यो खालको प्रत्याभूति चाहिँ हामीले देशभर गर्न सक्यौँ भने मान्छे आन्दोलित हुँदैन थियो। र अहिले जे खालको जुन देखिराखेको छ होइन, धर्म रहेर बस्नुपर्ने स्थिति, घरि के आलोचित हुनुपर्ने, दुनियाँभरको नारा लाग्ने, त्यो नारामा चाहिँ नि अब यस्तो उस्तो देश छोड भन्नेहरू आइरहेछ नि, त्योहरू चाहिँ आउँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ। र त्यसरी बिस्तारै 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 होइन सुधारको अब सबै कुरा भन्यो भने त समय लाग्छ, ती कुरा चाहिँ मेजर मैले चाहिँ गर्थेँ।
हजुर हजुर।
तर अब म प्रधानमन्त्री होइन होइन,
धेरैले बन्नुपर्छ है भन्ने एउटा छ हजुरलाई पनि।
त्यो त भन्ने भनेको राम्रो, शुभकामना दिनुभयो, धन्यवाद छ सबैलाई। सबैजना मलाई जतिले चिन्नुहुन्छ, समर्थन गर्नुहुन्छ, राम्रो सम्झिनुहुन्छ होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि यहाँ प्रधानमन्त्री भइदिएको भए यो अवस्थामा हामी यसो इमेजिन मात्र गर्दैछौँ होइन, यो खालको आन्दोलनहरू झडपहरू हुँदैन थियो पक्कै पनि, तपाईँलाई त्यो लाग्छ?
यस्तो छ, अहिले चाहिँ मैले भन्दै गरेको कुरा फेरि दोहोरियो होइन। अहिले लोकतन्त्र देशमा महसुस जनतालाई हुँदैन होइन, दलतन्त्र हो यो, मेरो दल मेरो यस्तो, म यो दलको भनेर चाहिँ नि जुन पदमा बस्ने मान्छेहरूले पनि त्यो खालको सोचिराखेको, अनि तपाईँको त्यो दलका साथीहरूले पनि त्यस्तो सोचिराखेको, त्यसरी पहुँच बनाइराखेको, यो खालको कुराहरूले गर्दाखेरि चाहिँ के छ भने लोकतन्त्र अहिले अनुभूत भएको छैन, यो नाम मात्रैको आएको छ।
हजुर हजुर
अब गणतन्त्र पनि नाम मात्रैको हो भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ अब यो यस्तो यो के अरे पब्लिकको जीवनलाई होइन हिजोभन्दा आज बेटर इन the sense ल विकासमा मैले भनिनँ, अघि पनि भनेँ नि त होइन, सामाजिक न्यायका कुराहरू भए होइन, विभेदरहित समाजका चाहिँ कुराहरू भए।
हजुर हजुर हजुर।
अब एउटा निमुखा मान्छे पनि मान्छे हो होइन, तपाईँको चाहिँ पहुँच बिनाको मान्छे, आम जनता पनि त्यो मेरो जनता हो भन्ने खालको एउटा सोच विचार होइन। अब नेताको घर के अरे जिल्लामा उसको चाहिँ ठाउँमा चाहिँ जे पनि त्यतै मात्रै खनाएको छ होइन, दूर दराज कहीँ कतै चाहिँ तपाईँको एउटा झोलुङ्गे पुल पनि छैन, अझै तुइनमा कुदिराखेको देख्छु कि त्यो पुरानो भिडियो हो कि होइन। त्यतातिर अब तपाईँहरू जस्तो मान्छे भ्याउनुहुन्छ भने यसो खोजपत्र हुन त गाह्रो छ, खर्च पनि धेरै होला, यसो गएर रिपोर्टिङ गर्दा सरकारले यसो चाहिँ नि होइन कानमा केही के अरे पस्थ्यो कि उहाँहरूको ब्रेनमा भन्ने पनि लाग्छ।
हजुर।
अनि त्यो खालको चाहिँ तपाईँको नगरिकन सबैलाई एउटा आफ्नो सम्झेर चाहिँ व्यवहार गरिदिएको भए पनि आज यो समस्या चाहिँ आउँदैन थियो। त्यो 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 भएर पनि मान्छे चाहिँ रुष्ट छ क्या। अनि अहिलेको समस्या चाहिँ यो सबै त्यो भएको हो र त्यसरी ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मैले भने नि त अघि नै, यो ठुलो मान्छेलाई सोध्ने प्रश्न तपाईँलाई सानो मान्छेलाई सोधेर
तपाईँ पनि ठुलै मान्छे हो नि, धरानको मेयर हुनुहुन्छ, श्रम पिताको अब उपनाम पाउनु भएको छ, कसरी सानो भनेर हामीले
त्यो त हो, तर प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो भनेर भन्नुभयो नि त, म प्रधानमन्त्री नभएको कारणले क्या।
त्यो पनि कुनै दिन सम्भव होला होइन, यदि नागरिकले चाह्यो भने।
ओके ओके ओ हो, चाह्यो भने र के अरे उ गर्नुभयो भने म चाहिँ त्यसरी काम गर्छु होइन। सबैभन्दा पहिला त म आफूलाई निष्पक्ष बनाउँछु, म आफूलाई एउटा मान्छे बनाउँछु होइन। कतिले भन्नुहुन्छ कि कतिले के अरे पहिला मलाई भन्दा तैँले के गर्छस्, तेरो अभियानले के गर्छ भनेर मलाई सोध्थे। अनि म चाहिँ अब सानोतिनो अभियानहरू यसो अभियान हो भन्थेँ, हुन त अभियान थियो थिएन, एउटा ठाउँमा छ, मूल्याङ्कन समाजले गर्ने हो। म मान्छेलाई मान्छे बनाउँछु भन्थेँ क्या। अनि के बनेको होला भन्नुहुन्थ्यो। हामी कम्प्लिट मान्छे बनेको छैनौँ नि त, समस्या यहाँ हो क्या।
मान्छे बन्नको लागि चाहिँ के गर्नु पर्यो त?
निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
निष्पक्ष।
स्वार्थ जति पनि छ नि हाम्रो, यो स्वार्थ यो चाहिँ अनेक परीको योदेखि पनि हामी मुक्त हुनुपर्छ है। बिना स्वार्थको हामीले चाहिँ नि समाज सेवाको भावले राजनीतिमा आउन सकियो भने, राजनीतिक अभ्यास गर्न सकियो भने देशमा यो भ्रष्टाचार हुँदैन होइन। इमान्दार बन्न सक्यौँ भने यो अनेक परीको छ नि, यो ठगेर खाने, ढाँटेर खाने होइन, त्यो खालको चाहिँ नि गतिविधि हुँदैन। अवसरहरू सिर्जना गर्न सकिन्छ है, सबै लेभलका मान्छेलाई चित्त बुझाएर चाहिँ नि बस्न सकिन्छ। त्यो खालको काम गर्नुपर्छ भन्छु म चाहिँ, र म चाहिँ त्यसो गर्थेँ भन्छु।
हजुर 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 हजुर।
अब हेरौँ हेरौँ।
मेयर साहब, अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन, अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन, त्यस पछाडि चाहिँ त्यो बाध्यात्मक परिस्थिति पनि निर्माण गरिन्छ र प्रेसर पनि हुन्छ, त्यो हिसाबले पनि चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ भन्नुहुन्छ कि
हो, म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि?
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको?
तर त्यही खालको हामीले गतिविधि देखेको छ नि, त्यो अभ्यास त छ नि।
त्यो हुँदैन। मेरो त बेसरी विरोध गर्नु है भन्छु म। अहिले पनि छ नि हाम्रो त ठुलो एउटा लुज फोरममा भए पनि ठुलो सङ्गठन जस्तो छ नि होइन।
हजुर हजुर हजुर।
मेरो विरोध गर्नु तपाईँहरूले भन्छु, मलाई नमस्ते पनि नगर्नु, मेरो विरोध गर्नु, मैले खराब गरेको छु भने विरोध बेसरी गर्नु है, भाँड पहिलो गर्नु भन्छु।
तपाईँलाई रिस उठ्छ नि फेरि विरोध गऱ्यो भने?
रिस होइन स्वभाव हो मान्छेको होइन। मान्छे मैले भने त होइन, मान्छेको संवेगहरू हुन्छ। म कहिले हाँस्छु पनि, कहिले रुइराखेको हुन्छु, कहिले रिसाइराखेको हुन्छु होइन। त्यो त सामान्य कुरा हो नि। नहुने कुरा आयो भने त रिस उठ्दैन त। अब जस्तै मलाई तैँले भ्रष्टाचार गरिस् भनेर तपाईँले भन्नुभयो भने अहिले म तपाईँलाई यहीँ अकार्छु होइन, त प्रमाण ल्याउनुहोस् भनेर भन्छु त मैले भन्दिनँ हो।
हजुर।
अनि हो त्यसलाई चाहिँ अब रिस भन्छ क्या मान्छेले होइन। त्यो चिज हो। नहुने आरोप, म कसैलाई नहुने आरोप पनि लाउँदिनँ होइन। र नहुने कुरा, असत्य कुरा जब तपाईँको चाहिँ उछालेर होइन, जब कुनै कुराहरू हुन्छ, घटनाहरू घट्छ भने त्यतिखेर चाहिँ त्यो एउटा मानवीय स्वभाव भन्छु म चाहिँ, एउटा सत्यवादी तपाईँको चाहिँ एउटा मान्छेको त्यो स्वस्फूर्त देखिने प्राकृतिक प्रतिक्रिया हो रिस भन्ने, त्यति मात्रै हो,
त्योभन्दा ठुलो छैन।
छैन।
मेयर साहब, अहिले जसरी अब हुन चाहिँ कतिले चाहिँ तपाईँको बारेमा के भन्छन् भने, भन्नु त पर्यो, बोल्नु पर्यो, लेख्नु पर्यो होइन, छुच्चो नभए पनि नहुने रहेछ भनेर पनि भन्छन् कतिपयले। अब त्यो पहिलादेखि नै सुनि नै राख्नु भएको, तर अलिकति पहिलाभन्दा थोरै अलिकति तपाईँ चाहिँ अलिकति लचिलो बन्नुभएको हो पहिलाभन्दा कि कस्तो हो?
पहिलाभन्दा मलाई अलिक थोरै प्रहार भएर होला।
प्रहार कम छ अहिले?
मलाई थोरै प्रहार भएर होला है। मलाई प्रहार भयो भने त मैले फेरि तपाईँको प्रतिवाद त गर्नु परिहाल्छ नि
गरिहाल्नुहुन्छ होइन। अहिले चाहिँ प्रहारै कम भएर त्यस्तो नदेखिएको।
त्यो त त्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अहिले मलाई नचलाउँदा म जहिले पनि सिर्जना गरिरहने मान्छे हो होइन। म गीतहरू पनि लेखिराख्ने मान्छे, सर्जनात्मक काम पनि गरिराख्ने मान्छे, मेरो अफिसको, मेरो पालिकाकोदेखि लिएर उता मेरो एक्स्ट्रा अभियान, श्रमको अभियान, सुधारको अभियान, श्रम शिक्षाको अभियान, सरसफाइको अभियान, अभियानै मेरो 4-5वटा छ होइन। त्यसमा म बिजी भइराखेको हुन्छु। त्यतिखेर कसैले चाहिँ मलाई अब भनौँ न चलाइदिएपछि चाहिँ मैले त्यसलाई प्रतिवाद गरेको मात्रै हो। म नर्मली कसैलाई पनि चलाउँदिनँ क्या, न अरू कसैलाई बोलाउँछु। मेरो चासो, म त आफ्नै दुनियाँमा म त मस्त छु नि त। अनि त्यो मस्त भइराखेको मान्छेलाई चाहिँ नि अब घरि के भनिदिएको छ, घरि के घोचिदिएको छ, घरि के गरिदिएको छ भनिसकेपछि चाहिँ मैले प्रतिवाद गरेको मात्रै हो, त्यो चिज हो।
त्यही त कतिले भन्छन्।
तर जहिले यसो हेर्नुहोस् कि त्यो तपाईँले भन्नुभयो जुन आरोप लाउनु भएको छ उहाँहरूले, हर्क साम्पाङले यस्तो नलेख्नु पर्थ्यो, नबोल्नु पर्थ्यो, त्योभन्दा पहिला उहाँहरूले स्टार्ट गरेको हुन्छ क्या। नत्र नर्मल्ली म किन बोल्ने होइन। अब जस्तै तपाईँ सम्पदा होइन, नाम सम्पदा लिम्बू चाहिँ यस्तो नराम्रो काम गर्नुभयो भनेर तपाईँलाई कसैले भनिदियो भने तपाईँ चुपो लागेर बस्नुभयो भने के मान्छेले सम्झिन्छ भन्दाखेरि सम्पदा लिम्बूले नराम्रो काम गरेकै रहेछ भन्ने हुन्छ क्या। त्यहाँ त्यो भाष्य खडा गर्छ नि त तिनीहरूले त होइन।
त्यही भएर बोल्नु चाहिँ।
हो, अब तपाईँले मैले यस्तो कहाँ गरेको थिएँ, मैले नराम्रो काम, प्रमाण लिएर अब म चुनौती दिन्छु भनिसकेपछि चाहिँ ए होइन कि क्या हो, होइन होला, नत्र त खोइ त प्रमाण दिएको भन्छ नि त। होइन भने त तपाईँलाई म एउटा आरोप लगाइदिन्छु, तपाईँ चुप लाग्नुहुन्छ होइन, अनि भरे त्यो तपाईँ किन चुप लाग्नुभयो भनेर त्यही आरोप चाहिँ तपाईँको पुष्टि भयो, नत्र त बोलिहाल्थ्यो नि भन्छ क्या। जमाना त यहाँ छ नि त। त्यसले गर्दाखेरि मलाई जति पनि आरोपहरू के अरे जुन भनौँ न, जो जति मान्छेहरू हिजो चुनावमा मसँग हारे होइन, ती मान्छेहरूले चाहिँ नि अब त्यो कमब्याक गर्नका लागि त्यो खालको कुराहरू स्टार्ट गर्दाखेरि मैले बोलेको कुराहरू मात्रै हो, विगतमा अरू केही छैन।
हजुर,
मैले स्टार्ट कुनै पनि कुरा गरेको छैन अरूलाई। म हो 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 जाई नलाग्नु आइलाग्नेलाई होइन नछोड्नु भन्ने छ नि, त्यो सिद्धान्तमै छु म।
प्रत्युत्तर चाहिँ दिनुभएको छ चित्त नबुझेर नभएको नछोड्नु। हजुर हजुर। अब मेरो चाहिँ अब यो जस्तो अब पाइप तान्ने, ढुङ्गा बोक्ने, श्रम गर्ने जुन तपाईँले गराइरहनु भएको छ त्यो देखिन्छ होइन, माहौल पनि ठुलो देखिन्छ, जमात पनि ठुलो देखिन्छ होइन।
ए थुप्रो थुप्रो थुप्रो।
अब यो खास अब यो चाहिँ अब यो एउटा श्रमदानको उपनाम पनि पाउनु भएको छ श्रमदाताको होइन। अब यो चाहिँ के हुन्छ, यो भविष्यमा कसरी जान्छ? अब त्यहाँनिर सधैँ नै त्यो काम मात्र हुँदैन, यसले चाहिँ कस्तो खालको चाहिँ मानिसमा प्र्याक्टिस गराउँछ, अब विचारलाई कसरी परिवर्तन गर्छ, के छ त यसमा?
यस्तो छ, यो के अरे श्रमदान आफैमा एउटा ठुलो अभियान हो, देश बनाउने अभियान। हाम्रो जस्तो तपाईँको चाहिँ नि सानो आम्दानी ठुलो समस्या र आवश्यकता आकाङ्क्षा भएको देशमा अनिवार्य रूपमा श्रमदान गर्नुपर्छ। देशैभरि अहिले यो श्रमदानको अनुसरण भएको छ, मलाई खुसी लाग्छ। र यो अब सबैतिर हुन्छ, यहाँ काठमाडौँमा पनि गर्नुपर्छ भनेर अहिले भर्खरै पनि हामीले सल्लाह गऱ्यौँ। त्यही खालको काम नहोला, तर काम त छ जहाँ पनि होइन, काम त जहाँ पनि छ नि त। अब फरक खालको काम फरक खालको परिवेशमा गर्नुपर्छ। त्यो श्रमदान भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यसले अल्छी मान्छेलाई एक्टिभेट गराउने नम्बर एकमा होइन, स्वास्थ्यको लागि पनि राम्रो भयो। अर्को मान्छेलाई कस्तो भन्दाखेरि यो विभिन्न खालको समस्याहरू झेलेर पुइर व्यथामा बसिरहेको हुन्छ नि, उहाँहरूलाई पनि छैन यसो चाहिँ नि होइन, सामूहिक उसमा घुलमिल हुँदाखेरि त्यो पनि उसले बिर्सिने, अनि उस चाहिँ नि मेन्टल्ली फ्रेस होइन, फिजिकल्ली स्ट्रङ्गर, हेल्थमा भनौँ न राम्रो, सामाजिक कुरा पनि पर्छ हेल्थमा फेरि होइन, समाज पनि बन्ने, विकास पनि हुने।
हजुर हजुर हजुर।
र अर्को कुरा चाहिँ श्रम अहिले पर्यटनको रूपमा पनि विकसित भएको छ होइन। जस्तै हामी धरानमा श्रम गर्छौँ, उता झापा, मोरङ, बिर्तामोड, उता के अरे विराटनगर, कता कताको मान्छेहरू पनि आउनुहुन्छ क्या बसमा होइन। कति यहाँ बसिराख्ने, पिकनिक जस्तो पनि हुन्छ, let's go and let's help him होइन भन्ने उहाँहरूमा त्यो आउँदाखेरि चाहिँ एउटा श्रम, अहिले यो श्रमदान चाहिँ एउटा पर्यटन टुरिज्मको रूपमा पनि विकसित भइरहेछ। अनि यो चाहिँ कस्तो पनि रहेछ भन्दाखेरि यसले चाहिँ देशप्रतिको म केही गर्छु देशको लागि भन्ने एउटा देशलाई दिने योगदानको एउटा भावना पनि जागृत हुने रहेछ। अनि यसले चाहिँ एउटा सोसल तपाईँको चाहिँ चेन्ज ठुलो ल्याउँदैछ क्या है। हामी त तपाईँको चाहिँ नि धरानमा चाहिँ अब स्टुडेन्ट्सलाई पनि त्यो कुराहरू अवलोकन गराउने अनि सकेको चाहिँ गराउने। जस्तै वृक्ष रोप्नेहरू त सक्छ नि त, ठुल्ठुलो त्यो नसके पनि सानोतिनो बिरुवा रोप्ने, बिरुवाको महत्त्व बुझाउने। अब पढ्नु त पढाइ हुन्छ क्लासरुममा होइन, फिजिकली गरे हुँदैन त्यो चिजमा। त्यसले गर्दाखेरि चाहिँ एजुकेसनमा पनि जान्छ। अब सोसल क्याम्पेन त यो हुँदै नै हो। अब यसलाई हामी चाहिँ श्रमदाताको क्याटेगोरी पनि छुट्याउँ भन्दैछु क्या म चाहिँ होइन। अब यङ्स्टर्स होइन, टिनेजर्सको एउटा ग्रुप, लाइक अब हामी जस्तो मान्छेको एउटा ग्रुप, अहिले चाहिँ नि 60 एबभ 70 एबभको मान्छे पनि आउनुहुन्छ, उहाँले पनि केही गर्ने चाहना त रहेछ है। अनि कस्तो भने घरमा बसिराख्ने, अब बुढेसकालमा घरमा बसिराख्दाखेरि साथी हुँदैन होइन, कोसँग बात मार्ने है। एउटा 70 वर्षको मान्छे र 20 वर्षको मान्छेको त कुरा मिल्दैन होइन, त्यो जमानै फाल्टो जमाना हो।
मिल्दैन। हजुर।
त्यसले गर्दाखेरि त्यो आफ्नो दौतेरी भेट्नको लागि पनि आउनुहुन्छ। अनि यसको त म त बहुआयामिक ऊ देख्दैछु क्या, र यसलाई अब हामीले संस्थागत गर्नुपर्छ भन्ने लाग्छ। अब के अरे पालिकाकै एउटा चाहिँ नि विकासको फ्रेमवर्कमा लैजानु पर्यो भनेर पनि सोच्दैछु होइन। पालिकाबाट नै यसलाई चाहिँ उ गरेर this is shramdaan and this is how we have to be shramdata and this is what Shramdata does होइन। र यसरी चाहिँ श्रमदान क्याम्पेन चाहिँ रन हुन्छ भनेर चाहिँ एउटा शाखा जस्तो नै बनाएर त्यो एउटा पोलिसी र कार्यविधि भन्छ नि, त्यही बनाएर चाहिँ अगाडि बढाउँ कि भनेर पनि सोच्दैछु।
यो श्रमदानले नै देशमा ठुलो क्रान्ति ल्याउँछ।
यही हो, अरूले केही पनि ल्याउँदैन। र एउटा के अरे मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने श्रमदान भनेको चाहिँ क्रान्तिकारी विकास हो क्या। आज तपाईँले ठेकदारले गरेको विकासमा होइन त्यहाँनिर देशभक्ति हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भने ठेकदारले ठेका लगाउँछ होइन, म काम गर्छु पैसा लिन्छु भन्ने हुन्छ, उसको त्यो व्यापार हो। अनि त्यो ठेकदारको अन्डरमा काम गर्ने मान्छेले पनि के भनिरहेको हुन्छ भने म काम गर्छु, दिनभरि काम गर्छु होइन, डेली बेसिस अथवा विकली बेसिस अथवा मन्थली बेसिसमा पेमेन्ट पाउँछु भनिरहेको हुन्छ। तर श्रमदानबाट चाहिँ काम हुन्छ, त्यहाँ चाहिँ मैले देशको लागि गरेको, देशको लागि म आएको होइन, nothing I have to get, तर मैले केही कुरा दिन्छु, 1 घन्टा 2 घन्टा जति हुन्छ मेरो श्रम मैले दान गर्छु, काम गरिदिन्छु देशको लागि भन्ने। यसले चाहिँ देश प्रेमको एउटा भावना र त्यो चेतना भनौँ न पनि ल्याउने रहेछ क्या। अनि देशको विकासका लागि हामीले अनिवार्य रूपमा श्रम गर्नुपर्छ भन्ने चेतना जागृत हुँदै गरिएको विकासलाई चाहिँ तपाईँको क्रान्तिकारी विकास भन्छु म चाहिँ। जुन विकासले चेतनाको पनि अभिवृद्धि भइराखेको छ होइन, एउटा सोसाइटी पनि क्रिएट गरिराखेको छ, हामी सबै युनाइटेड हो है भन्ने भावना पनि क्रिएट भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा ठुलो म चाहिँ रेभोल्युसन देख्छु। अब अरूले कसरी देख्छ भन्दा
यो सुरुवातमा यहाँले सोच्नु भएको थियो कि यो तरिकाले नै अगाडि बढ्छु भन्ने कि यो समय सँगसँगै आएको सोच विचार हो यहाँको?
मैले यो गराउँछु भन्ने मेरो सोच विचार थियो होइन, थिएन चाहिँ। तर कस्तो भने अब यो यसरी लानुपर्छ पब्लिकलाई। मैले चाहिँ नि अब कस्तो भने लिमिटेड काम गर्ने हो भने बजेटबाट गर्ने हो, अनलिमिटेड काम गर्ने भने चाहिँ श्रमबाट गर्ने हो भन्ने मलाई लाग्थ्यो क्या होइन। अनि त्यसले गर्दाखेरि मैले बोलाउँथेँ, उहाँहरू आउनुहुन्थ्यो। अनि अहिले त अब यो लाइक अब के भन्ने, यसलाई चाहिँ अब यो संस्कृति नै भइसक्यो, हामीले पार्कै खोलेका छौँ होइन। अनि काम नगरी हुँदैन भन्ने भएको छ होइन। अनि अल्छी गरेर बस्ने मान्छेहरूलाई पनि हामीले कसरी हुन्छ उसलाई चाहिँ मोटिभेट गरेर काम गर्नेतिर प्रेरित गराइराखेका छौँ। तर स्टिल सबै मान्छेले बुझिसकेको छैन। उनको आर्थिक अवस्था होला, शैक्षिक अवस्था होला, पार्टीगत फेरि भेरियस पनि छ होइन, त्यहाँ नजा किन सघाउँछस् त्यसलाई होइन भन्नेहरू चाहिँ तपाईँको विरोधीहरूले भनिदिने किसिमको पनि छ। तर बिस्तारै बिस्तारै ती सम्पूर्ण अन्धकारलाई चिर्दैछौँ हामीले।
मेयर साहब, अब अहिले जुन अब राजतन्त्र गणतन्त्र जुन छ त्यो कुराहरू निस्किरहेछ होइन, अब तपाईँले अघि भनेको जस्तो अहिले जुन किसिमको समस्या देशमा व्याप्त छ, यो समस्या नभएको भए यदि गणतन्त्र लोकतन्त्रको जनतामा फिल भएको भए चाहिँ राजतन्त्रको माग त हुँदैन थियो होला। र राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नुभएको होइन नि, कि गलत गर्नुभएको?
यस्तो छ, अब उहाँहरूले त्यही त दलतन्त्र भयो, अनि दलतन्त्र भइसकेपछि दलकै मात्रै कुराहरू भए, अब धेरै कुराहरू भए होइन। अब तपाईँको भ्रष्टाचारको कुरादेखि लिएर हरेक कुराहरू, तस्करीको कुरा, खोइ के को कुरा, यस्तोहरू देख्दाखेरि चाहिँ सबै यिनीहरू त सेटिङमा यो देशलाई लुट्दो रहेछ भन्ने कुराहरू चाहिँ नि अब त्यो खालको कुराहरू बुझियो मैले बुझ्दा चाहिँ।
हजुर।
अनि सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु है। थुप्रैलाई भन्छु अब के छ तपाईँ, उहाँहरूले राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि कतिले। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको, अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो होइन, बरु त्यो त एउटा मात्रै मुख हो नि त होइन। 100जना हजारजना मुखले चाहिँ नि खाइराख्नुभन्दा एउटा मुखले खाओस् न भनेर चाहिँ त्यो एकदम निराशाको प्रकाश त होइन, त्यसरी बोलिराखेको मान्छेहरू पनि मैले भेटेँ होइन। अब मेरो सामुने त्यो विचार राख्यो भने त उसले त उता पनि भनेको होला, त्यस्तो सोसाइटी होला त्यहाँ, त्यो त सर्वे गर्न सकिन्छ नि त, नमुना के अरे सर्वेक्षण। अनि त्यसरी लागेको छ मान्छे कति चाहिँ। अब कति चाहिँ त्यही हो, अब धेरै अब त्यहाँ अभिष्टहरू छन् होइन, त्यो अभिष्टहरू पुरा गरिन्छ कि भनेर लाग्नु भएको छ। कति चाहिँ बहुदलीय तपाईँको चाहिँ यो प्रतिस्पर्धाबाट हामी केही पनि हुँदैन रहेछ, बरु राजालाई समर्थन गरेर त्यसको के अरे अघि पछि हामी हिँड्यौँ भने होइन, स्थायी रूपमा हामी त्यहाँनिर चाहिँ पनि गर्न सकिन्छ भन्ने पनि होला, थुप्रै छ त्यहाँ अब हुन चाहिँ।
थुप्रै कुराहरू छ होइन।
तर मेनली चाहिँ अब यो अहिलेको ऊबाट चाहिँ हामीले सेवा सुविधा, आधारभूत आवश्यकताहरू परिपूर्ति नहुने, सेवा सुविधा नहुने, शान्ति सुरक्षा नै नहुने है। अब एकजना निर्दोष व्यक्तिले कुटाइ खान्छ, चौकीमा गएर उसको फाइल दर्ता गराउँदाखेरि कोद्वारा कुटाइ खायो भनेर प्रहरीले पहिला सर्फेसमा इन्भेस्टिगेट गर्छ। कुट्ने मान्छे पार्टीको रहेछ, यदि उसको पार्टीको माथि गृहमन्त्री रहेछ भने उसको तपाईँको फाइल दर्ता हुँदैन
हुँदैन।
है। त्यो त मैले आफैले खुद भोगेको छु, नगर प्रमुख भइसकेरै पनि
ए त्यस्तो पनि भोग्नु भएको छ?
भोगेको छु, नगर प्रमुख भइसकेरै पनि होइन।
तपाईँको पनि पावर चलेन?
गृहमन्त्री नै माथि छ उसको होइन, अनि त्यही गृहमन्त्रीको तपाईँको चाहिँ नि उसँग झगडा भएपछि त होइन, झगडा भन्नाले त्यो खालको भएपछि त उसले त दर्ता गर्छ त गर्दैन है।
गर्दैन।
योहरू भइसकेपछि चाहिँ के हो त भन्दाखेरि जनता चाहिँ आम तपाईँको चाहिँ जनता चाहिँ पुरै रुष्ट हुनुहुन्छ। अब तपाईँलाई अन्याय भयो, तपाईँ जानुभयो होइन, तपाईँ कुन पार्टीको हो भनेर मान्छे यसो विचार गरेर यो त पार्टीको होइन रहेछ, यसको त के गर्नु र। तपाईँलाई अन्याय गर्ने मान्छे चाहिँ फेरि सरकारमा छ भने ल त त्यो झन् गर्नै हुँदैन, त्यो सम्पदा लिमको त लिनै हुँदैन भन्ने आउँछ होइन। अनि जुन न्याय मलाई मिल्छ, जुन स्वतन्त्रता मलाई मिल्छ, जुन एउटा हक अधिकार नागरिकले पाउने 21औं शताब्दीको मिल्छ भनेर तपाईँले हिजो समर्थन गरेर त्यो व्यवस्था आएको थियो होला, त्यो व्यवस्थाको तपाईँको बर्खिलाप, त्यसको चाहिँ बर्खिलाप गर्दै त्यसको विरुद्धमा तपाईँ जानुहुन्छ नि त, भएको अहिले त्यही हो।
मेयर साहब, अब यो जुन समस्या
अब सुन बोकिन्यो भन्छ, घरि के बोकिन्यो भन्छ, घरि के जति भन्छ होइन, को शरणार्थी भयो अरे भन्छ, अनि यो यस्तो गर्दै बस्दो रहेछ भनेर चाहिँ मान्छेले चाहिँ निराश भएर चाहिँ त्यो कुरा गरे हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, अब यो जति समस्याहरू छ नि, अब यसको विकल्प भनेको चाहिँ तपाईँहरू जस्तो स्वतन्त्रबाट उदाएकाहरू पनि भन्ने छन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब त्यो त मैले आफैले आफ्नो ऊ भन्ने कुरा होइन के अरे होइन, हामी कोसिस चाहिँ गर्छौँ, सानो मान्छे सानो ठाउँबाट सानै कोसिस गर्छौँ, पब्लिकले त्यसलाई मूल्याङ्कन गर्दै लाने हो भने तपाईँको चाहिँ नि त्यही हो, अवसरहरू पाइयो भने निष्पक्ष काम गर्ने, इमान्दार भएर काम गर्ने विचार चाहिँ हामीसँग छ।
कोसिस गर्नु। भनेपछि यो व्यवस्थाको विकल्प चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? राजतन्त्र खोजेको जस्तै हो अथवा के हो त?
अब त्यो चाहिँ मैले यसै भनिनँ। अब म आफूलाई चाहिँ मैले मत जाहेर गर्नुपर्दा म गणतन्त्रकै पक्षमा मत जाहेर गर्छु, मेरो आफ्नो चाहिँ मैले लिएँ।
आफ्नो चाहिँ सोभिन्छ।
तर अब अरूले के लिन्छ, अरूको बारेमा, अरूको नैसर्गिक अधिकारलाई मैले के अरे कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, त्यसलाई प्रभाव र असर गर्ने मेरो चाहिँ मनसाय छैन। जसले जे गर्छ गरोस्, जसले जे गर्छ गरोस्, म मेरो काम गर्छु।
मेयर साहब, अब मैले एकजना दिदीले बोलेको सुनेको थिएँ, हजुर चाहिँ बालेन शाहभन्दा निकै बाठो हुनुहुन्छ अरे होइन, किन अरे भन्दाखेरि चाहिँ यहाँनिर युकेमा जाँदाखेरि आफ्नो कार्यवाहक चाहिँ वडा अध्यक्ष आफ्नो नजिककोलाई दिनुभयो अरे, त्यो भन्ने कुराहरू बालेनजी चाहिँ साह्रो सोझो लाटा हुनुभयो अरे भनेर भन्नुभयो नि, के भन्नुहुन्छ तपाईँ?
सुने मैले, सुन्नु चाहिँ त्यस्तो त म भन्दिनँ होइन, त्यस्तो त म भन्दिनँ। अब उहाँको विश्लेषण हो फेरि होइन, उहाँले किन भन्नुभयो भनेर पनि म फेरि प्रश्न गर्दिनँ। त्यो आफ्नो आफ्नो भनौँ न, पब्लिकले त मूल्याङ्कन गर्छ नि त के के गर्नुहुन्छ। अब पब्लिक अब होइन कसलाई कस्तो लाग्छ त्यो त के मलाई भन्नु छ र, त त्यस्तो त मलाई त त्यस्तो लाग्दैन। अब
अहिले पछिल्लो समय जुन मेयर बालेन शाहको विषयमा जुन कुराहरू आइरहेछ होइन, अब उपमेयरले साथ दिनु भएन, त्यहाँनिर जसलाई चाहिँ निकाला गरिएको थियो भ्रष्टाचारको त्यो विभिन्न मुद्दामा अनियमिततामा मुछिनु भएको रहेछ त्यहाँको प्रशासकीय ज्यू होइन, अब फेरि उहाँलाई लगेर राख्नुभयो मेयर साहब नभएको बेला तोडफोड गरेर भन्ने कुराहरू आयो, यो शैलीलाई कसरी लिनुभएको छ?
त्यो त एकदमै अलोकतान्त्रिक अराजक शैली हो। त्यो शैली तपाईँको चाहिँ नि अपनाउनु मिल्दैन, किनभने नगरपालिकाको सबभन्दा टप मोस्ट पर्सन भनेको मेयर हो, त्यसपछि तपाईँको चाहिँ नि डेप्युटी मेयर आउँछ, त्यस पछाडि तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत आउँछ, यसरी पद सोपान हुन्छ होइन, त्यो चिज हुने हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि यो तपाईँको जुन खालको भयो त्यो चाहिँ बालेनजीलाई नगनिकन नगनेको जस्तो देखिन्छ। उहाँलाई नगन्नु भनेको चाहिँ लोकतन्त्र नमान्नु जस्तो पनि हो फेरि, किनभने लोकतान्त्रिक विधिबाट चुनाव जितेर गएको होला होइन, कि एक्लै कुदेर गएको त होइन होला, खाली रहेछ कुर्सी कुद्दै जान्छु भनेर फर्स्ट भएको रनिङमा फर्स्ट आएर ट्रफी त होइन होला त्यो होइन, कुदेर रनिङमा फर्स्ट आएर चाहिँ ट्रफीमा पाएको त होइन होला नि त, त्यो प्राइज त होइन होला। पब्लिकले चुने हो नि, काठमाडौँको पब्लिकले। अनि त्यो पब्लिकको भोटलाई, त्यो पब्लिकको मतलाई होइन लत्याउनु मिल्छ त पार्टीको चाहिँ नि, अथवा कुनै एउटा उसको दम्ब देखाएर, त्यो त मिल्दैन। त्यो त पब्लिकलाई च्यालेन्ज दिएको, डेमोक्रेसीलाई च्यालेन्ज दिएको भन्छु म त। त्यस्तो हुनु हुँदैन, त्यो गलत हो।
हजुर, अब कहिलेकाहीँ यहाँको पनि आलोचना हुन्छ, कहिलेकाहीँ मेयर बालेनको पनि आलोचना भइरहेको हुन्छ होइन। अब यो चाहिँ अलिक मेयर बालेन शाहको पनि आफ्नै चाहिँ एकलौटीपन देखाउनुहुन्छ भन्ने छ कि, अनि त्यो पनि हो, अलिकति हठातपन त्यो भन्छ नि, त्यो पनि हो।
खोइको नि त त्यो चाहिँ के हो, अब उहाँको त काम कार्यशैली कस्तो छ मलाई त थाहा छैन होइन। म चाहिँ मेरो बारेमा मात्रै बोल्नुपर्छ होला, मेरो बारेमा मात्रै बोल्नुपर्छ होला। कतिपय कुरा सोधिराख्नु पर्दैन, मेयर आफैले पनि गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई पनि।
कतिपय कुराहरू छ।
सबै कुरा सोधेर खोजेर गऱ्यो भने कहीँ पुगिँदैन कि होइन।
हजुर
के गर्ने, कसो गर्ने, देब्रे खुट्टा चाल्ने कि दाहिने चाल्ने, कति कदम अगाडि सर्ने, कहाँ बिसाउने भनेर पनि यात्रा हुन्छ र होइन।
हजुर।
त्यो सबै कुरा सोधिरह्यो भने त काम हुँदैन त। त्यसले गर्दाखेरि कतिपय एकल निर्णय गरेर पनि चल्नुपर्ने ठाउँहरू हुन्छ, त्यस्ता कुराहरू होलान् कुनै।
मेयर साहब, अब यहाँको जुन एउटा पार्टीको कुराहरू पनि सुनिएको थियो, अहिले कहाँ के भइरहेछ अलिकति जानकारी गराउँ न, के भयो?
त्यो विषय छलफल गर्दैछौँ, छलफल गर्दैछौँ। अब यस्तो हो, यो कस्तो भने यहाँ आउँदा चाहिँ अलिक फुर्सद हुन्छ र तपाईँहरूसँग पनि म गफ गर्नु पाउँछु। धरानमा म अब व्यस्त हुन्छु, भयङ्कर व्यस्त हुन्छु।
हजुर।
अनि त्यसले गर्दाखेरि अब साथीभाइहरूसँग छलफलहरू हुँदैछ, के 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 केहरू हुँदैछ। तर हामी नितान्तै फरक खालको मान्छे हो। तपाईँको कसैलाई बन्देज छैन, कसैलाई ऊ पनि छैन, एउटा लुज फोरममा बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। पुलिस फोर्स जस्तो छडी लगाएर विप जारी गरेर हिँड्ने खालको हाम्रो बन्दैन बने पनि होइन। लुज फोरम भन्छ, लुज फोरम भन्छ, लुज फोरम भन्छ।
त्यो चाहिँ हुँदैन, लुज फोरम। हजुर। मेयर साहब, अब अहिले जति तपाईँकोमा श्रमदानमा आउनुहुन्छ विभिन्न पूर्वका विभिन्न ठाउँ कता कता होइन, पश्चिमबाट पनि आउनु, कोही पोखराबाट आएको पनि सुनिन्छ।
हो,
अब त्यो हिसाबले चाहिँ जति त्यहाँनिर तपाईँको श्रमदानमा जतिजना अहिलेसम्म चाहिँ त्यहाँ भाग लिन आउनु भएको छ, कुनै दिन तपाईँको पार्टी चाहिँ खडा भएको खण्डमा उहाँहरू सबैले तपाईँले समर्थन गर्छ भन्ने लाग्छ कि यो श्रममा मात्रै गर्यो भन्ने लाग्छ तपाईँलाई?
त्यो त टुरिज्म हो। यस्तो छ के अरे, त्यहाँ आउनुहुने सबैजनाले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर मलाई चाहिँ के चाहिँ लाग्छ भने 80% मान्छे चाहिँ हामी त्यो गर्न सक्छौँ। किनभने मलाई समर्थन नगरी, मेरो अभियानलाई मन नपराई, मेरो विचारलाई मन नपराई, मेरो भिजन, मेरो जे छ भनौँ न त्यसलाई मन नपराइकन मान्छे दिनभरि काम गर्न कहाँ आउँछ? अहिले खानलाई आउन भन्दा त आउँदैन मान्छे होइन है। खाना आऊ यहाँ यसो म तपाईँलाई यो दिन्छु भन्दा त आउँदैन होइन। कहाँ दिनभरि काम गर्न आउँछ? आउँदैन। तर देशको माया लाग्ने मान्छेहरू होइन। र जति पनि जागरणको अभियान जुन चलाएर चाहिँ एउटा परिवर्तन हामीले ल्यायौँ, त्यो परिवर्तनलाई चाहिँ मन पराउने मान्छे, स्वीकार्ने मान्छेहरू नै त्यहाँ आउने हो र त्यस्ता सच्चा मानिसहरूको समूह चाहिँ निर्माण हुन्छ।
मेयर साहब, अब तपाईँले अलिकति मनमा राखेको नभनेको त्यस्तो केही सपनाहरू साँच्नु भएको छ?
यस्तो छ, अब मनमा राखेको सपनाहरू, अब त्यो सपनाहरू त थुप्रै हुन्छ, सबै कुरा भनेर साध्य पनि हुँदैन, फेरि भनेपछि मैले त गर्नुपर्छ होइन, त्यसो भन्दै थियो भन्ने फेरि हुन्छ होइन। त्यसले गर्दाखेरि नभनौँ होला, सोच्नु त थुप्रै कुराहरू सोचिरहेको छु मैले, सोचिरहेको छु।
सोच्नु चाहिँ थुप्रै कुरा सोच्नु भएको छ, सपनाहरू टन्नै बुन्नु भएको छ, बुन्नु भएको छ।
हो हो, तर अब मैले जुन अब नेक्स्टमा गर्ने हो ती कुराहरूलाई मात्रै मैले चाहिँ एनाउन्स गर्ने गरेको छु।
हजुर मेयर साहब, अब के हामी एउटा गीत सुनौँ अहिले?
गीत तपाईँले सुनाउनुहोस्। ल
कहाँ मेयर साहब ऋषि धमलाज्यूसँग चाहिँ गीत गाउने, हामीसँग पनि यसो सुनौ न।
होइन, के अरे होइन, म गीत चाहिँ गाउने उसमा छैन, गीत गाउने उसमा चाहिँ छैन होइन, मुडमा चाहिँ छैन।
मुडमा छैन।
त्यही हो। अब के अरे म त्यही त त्यो एउटा जागरणको अभियान हो मेरो अभियान भनेको।
हजुर
त्यो मेयरको पद it's not big deal होइन, त्यो फर सर्टेन टाइम हो, त्यो हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ भनेर त भन्न नमिल्ला होइन, त्यति धेरै उ त गर्नु मिल्दैन। त्यो एउटा काम गर्ने ठाउँ मात्रै हो होइन, तर त्यो एउटा काम गर्ने ठाउँ चाहिँ नि बाट चाहिँ मैले दिनुपर्ने भनेको म्यासेज हो। म्यासेज दिनका लागि मैले अब त्यही त्यो मेरो नियमित काम हुन्छ नि, त्यो अरू पालिकामा हुने काम त्यति मात्रै दिएर हुँदैन। त्यो यसो नीति बनाउने, के बनाउने भन्छ, बजेट बनाउने, सानोतिनो अब जत्रो आम्दानी हुन्छ त्यत्रो बनाउने हो, अनि कार्यक्रम यसो अलिअलि गर्ने, अनि योजना अनुगमन के के भन्यो, त्यति त हो एउटा मेयरले गर्ने काम। तर मैले चाहिँ एउटा वे डिफ्रेन्ट होइन, वे के अरे एउटा ह्युज क्याम्पेन अगाडि बढाइराखेको छु होइन, जो चाहिँ देश विदेशबाट इन्टरनेसनली रेकग्नाइज भइसकेको कुराहरू छ। हामीले वर्ल्ड रेकर्डहरू राखेका छौँ श्रमबाट होइन, 35-36 वर्ष पहिलादेखि के अरे कसरी ल्याउने कसरी ल्याउने भन्ने पानीहरू नगरमा ल्याइयो, अब लाखौँ बिरुवाहरू रोपियो, बगरभरि पार्कहरू बनाइयो है, बाटैभरि फुलहरू फुलाइयो, के के चाहिँ गरिएन।
हजुर
त्यो एउटा देख्दाखेरि चाहिँ त्यो एउटा मास मोबिलाइजेसनमा चाहिँ मलाई तपाईँको छैन त्यो एउटा रेकग्निसन पनि छ क्या हाम्रो होइन, सेल्फ भोलिन्टियरिजममा भन्ने छ।
हजुर
र अब त्यो अभियानहरू चाहिँ मैले चलाइरहँदाखेरि गीतहरू बनाउने गर्छु। हाम्रो यो श्रमदान अभियानको मेन स्पिरिट नै गीतहरू हो क्या। त्यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीतहरू गाउनु लाउँछु। यति कराएर गाउनुहुन्छ है बिचरा, कस्तो लाग्छ
ऊर्जा
मान्छेलाई। म त्यहाँ डुबाउँछु क्या मान्छेलाई, तपाईँ पनि आउनुहोस् न,
म त आइहाल्छु नि कुनै दिन।
तपाईँ पनि रुँदै रुँदै श्रमदान गर्नुहुन्छ होइन। त्यस्तो त्यो एउटा देशप्रतिको एउटा माया छैन भने, देशको माया छैन भने श्रमदाता गर्नै बन्नै सक्दैन क्या, श्रमदान हुँदैन, किन गर्नु त्यो होइन भन्ने
सक्दै सक्दैन, तर त्यहाँ गइसकेपछि त्यो भाव पनि जागृत हुन्छ होला।
र त्यो भाव जागृत गर्नका लागि चाहिँ गीतहरू बनाउने गर्छु। त्यही गीतहरूको कुरा यहाँले गर्नुभयो होला, र त्यो चाहिँ छ चिजहरू, त्यो चिज छ।
हुन्छ मेयर साहब, अब जुन उद्देश्यको साथ आउनु भएको छ, केही सकारात्मक अब प्रतिक्रियाहरू अब त्यो खालको कुराहरू पनि पाइराखेको छौँ होइन।
हो
अब यहाँले गर्नुभएको कामहरूमा सफलता मिलोस्, हामी पनि यहीँ चाहन्छौँ, राम्रो गरिराख्नु भएको छ।
हो हो हो,
र आफ्नो हेटर्सहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा चाहिँ?
I love them है। मलाई अत्यन्तै धेरै घृणा गर्नु, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद भनेर पनि नारा पनि लगाउनु भयो एकचोटि होइन। त्यस पछाडि मैले एउटा गीत बनाएँ होइन, सम्मान होइन तिमी मलाई श्रमदान देऊ श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ श्रमदान देऊ होइन, तिमी के अरे मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र यो देश सधैँ बाँचिरहोस् भन्ने कस्तो हिट गीत बनाइदिएँ मैले है। त्यसले गर्दाखेरि मलाई घृणा गर्ने, मलाई विरोध गर्नेहरूलाई पनि म माया गर्छु होइन। मेरो तर्फबाट केही छैन होला, तपाईँहरूले केही कुरा लेखिदिँदाखेरि त्यसको फुत्ता म प्रतिक्रिया दिन्छु होला, तर मनमा त्यस्तो मेरो छैन।
मनमा पाप छैन।
किनभने तपाईँहरू जो जतिले मलाई गाली गर्नुहुन्छ नि, तपाईँहरू पनि मेरै देशको दाजुभाइ हो है। तपाईँ कुन पार्टीमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, कङ्ग्रेसमा हुनुहुन्छ, माओवादीमा, रासपामा हुनुहुन्छ इभन होइन होला, राप्रपामा होला, तपाईँ जुनै पार्टीमा भए पनि तपाईँ मेरै देशको दाजुभाइ हो, नेपाल आमाको छोराहरू छोरीहरू तपाईँ पनि, म पनि नेपाल आमाको छोरा। त्यो अर्थमा हामी एउटै परिवार हो। त्यसले गर्दाखेरि अब हेटर्सलाई के भन्नुहुन्छ भन्नुभयो तपाईँले, म त I love them very much.
हुन्छ मेयर साहब, धन्यवाद, समय दिनुभयो, प्रतिक्रिया दिनुभयो, thank you so much.
हुन्छ हुन्छ, Welcome छ।
हस्।